काभ्रेको पनौती वडा नम्बर 1 का दुई दाजुभाइले बाँझो र बिरालो जमिनलाई सुन फलाउने थलोमा परिणत गर्नुभएको छ। व्यावसायिक अनुभव र आधुनिक प्रविधिको मिश्रणले उहाँहरूलाई अहिले नर्सरी व्यवसायको रूपमा स्थापित गरेको छ। 22 वर्षअघि जिल्ला कृषि विकास कार्यालयका प्राविधिकसँग सल्लाह लिएर व्यावसायिक यात्रा सुरु गर्नुभएका उपेन्द्र तिमिल्सिनाले फूलचोकी बहुउद्देश्यीय नमुना नर्सरी मार्फत फलफूल एवं मसला बाली खेतीलाई नयाँ उचाइमा पुर्याउनु भएको छ।
यो अलैँची चाहिँ सदाबहार हरियो जातको प्रजाति हो। अब यसले चाहिँ बाढी पहिरोदेखि लिएर भूक्षयलाई पनि रोक्न सक्छ। यो चाहिँ ओसिलो छायादार बाली हो। यो जहाँ ओसिलो खेर गइरहेको जमिनलाई सदुपयोग गर्नको लागि यो छायादार बाली हो, यो मसला बाली हो। यसलाई चाहिँ उत्तिसका रुखको अलिक बढी आवश्यक पर्छ, किनभने यो छहारी बिना यो टिकाउन सकिँदैन। यसको हावापानी भनेको तपाईँको 1200-1400देखि लिएर यो जातअनुसार छन्, 500-600 700मा नै हुने जातहरू छन्। त्यो जातभन्दा यो हाम्रो काभ्रेको हावापानी अनुसार हामीलाई चाहिँ 1700-1800 2000 2200 मिटरसम्म पनि यो अलैँची खेती गर्न सकिन्छ। तर यो जातमा हेर्नुपर्छ हामीले। जात चाहिँ अब रामसाई गोल्साई छ हामीसँग। अब गोल्साई चाहिँ तपाईँको 1200देखि 1400 1500 मिटरसम्म गर्न सकियो। अब रामसाई चाहिँ तपाईँ 1500-1600 मिटरदेखि लिएर गएर तपाईँको 2000 2200 मिटरसम्म गर्न सकियो। अब आफ्नो जमिनको हावा ठाउँ कस्तो भूगोल छ त्यो ठाउँमा चाहिँ सिँचाइको सुविधा गर्न दिन सकिन्छ, सुक्खा मौसममा सिँचाइ सुविधा दिन सकिन्छ सकिँदैन। अनि त्यसमा चाहिँ हामीले सरसफाइ गर्ने कुराहरू, बिरुवा लगाउने कुराहरूलाई सुरुदेखि नै हामीले व्यवस्थापन गर्दै गयो भने यो अलैँची खेतीमा साह्रै सजिलो बाली हो। मसला अरू बालीभन्दा अलैँची बाली अति उपयुक्त बाली हो यो। र यसको बजार मूल्य पनि राम्रो छ। हामीलाई बेच्न पनि यसको कोसा बेच्नहरू, फल बेच्नलाई पनि समस्या कुनै छैन। घर घरमै व्यापारीहरू आउँछन् लिन। र हामीलाई आज पैसाको आवश्यक पर्यो, आज बेचिहालौँ भने पनि नबिक्ला भन्ने डर छैन। यो यस्तो बाली हो, यो राम्रो बाली हो यो।
7 रोपनी क्षेत्रफलमा फैलिएको उहाँको फार्ममा 50,000 अलैँचीका बिरुवाहरू रहेका छन्।
खेती गर्दा पहिला कुरो त आफ्नो ठाउँलाई उपयुक्त ठाउँ हेर्नु पर्यो। दोस्रो कुरो भनेको यो चाहिँ ध्यान दिनको लागि यसलाई रोग किरा सिँचाइ सबै कुराले हामीले चाहिँ अलिकति यसको यो सम्बन्धी जानकारी लिएर काम गऱ्यो भने अलैँची खेती गर्न चाहिँ असाध्यै सजिलो हुन्छ। चाहिँ भन्नुहुन्छ भने हामीलाई चाहिँ खासै गरी या त अब ठुलो बगान थियो पहिला पहिला, पछि भूकम्पपछि बगानहरू सबै मासिएर गए। यसको समस्या भने एउटा चाहिँ जरा कुहिने गाना कुहिने रोग हो, दोस्रो चाहिँ छिर्के फुर्के रोग देखिएको छ। तर हाम्रो काभ्रेमा छिर्के फुर्के रोग चाहिँ कमै देख्छ, तर गाना कुहिएर हाम्रो बगानहरू सिद्धिराखेका हुन्। तर अहिले चाहिँ त्यो गाना कुहिएका बगानहरूलाई पनि सुदृढीकरण गरेर केही किसानहरूले उत्पादन लिन पनि सुरु गरिसक्छ। त्यहाँ चाहिँ अब हामीले गएर यसरी गर्नुहोस् भनेर सिकायौँ पनि। पहिला पहिला त हाम्रो पूर्वी नेपाल इलाम, पाँचथर, भोजपुर, सङ्खुवासभा, खोटाङ, दिक्तेलसम्म पनि यी बिरुवाहरू गए। अब खोटाङमा त अब यहीँबाट गएका बिरुवाहरूले पनि ठुलो प्रशंसा कमाए नै। तर अब अहिले चाहिँ हामीलाई कस्तो भने कृषि विकास कार्यालयले पनि यसलाई महत्त्व दिएन, राज्यले पनि यो अलैँचीको लागि ठुलो महत्त्व दिएर एउटा चाहिँ पकेट कार्यक्रम भनेर कुनै चाहिँ त्यस्तो कार्यक्रम केही गर्न पनि छोड्यो। पहिला पहिला हुन्थ्यो, क्षेत्र विस्तारका कार्यक्रमहरू हुन्थे, ती छैनन् अहिले। अब किसानलाई अब कति पैसा भए किने नभए नकिने, अथवा राज्यले अनुदान दिए लिने नत्र नलिने भन्ने कुरो हुन्छ। अब त्यो विषयमा चाहिँ अलिक बिरुवा बेच्न अलिक कस्तो छ भने अलिक कठिनाइ कठिनाइ होला। अब अहिलेसम्म राज्यले कति बिरुवा छ सोचेकै छैन, सम्बन्धित निकायहरूले अहिले कति बिरुवा छ, कहाँ छ, के छ, नर्सरी छन् कि छैन भनेर अत्तो पत्तो छैन। तर हामीले चाहिँ सुरुदेखि गऱ्यौँ, अहिलेसम्म गरेका गरेकै छौँ। हाम्रो बिरुवाहरू रोकिएर बस्नु पर्ने अवस्था छैन। हामीले जस्तो जस्तो दुःख सुख जे जस्तो भयो। अब पोहोर त हामीसँग एक बोटै भएन, मसँग त एक बोटै भएन, बाढी पहिरोले ध्वस्त बनायो, सबै बिरुवै बिरुवा थियो, सबै ध्वस्त बनायो। तर अब अहिले चाहिँ मेरो लगभग 40देखि 50 हजार बिरुवा हुन्छ भन्ने मोटामोटी अनुमान गरेको छु। तर बढ्नु पनि सक्छ, किनभने अब यसलाई अब प्राकृतिकले साथ दियो, सबै कुरोले साथ दियो भने अब चाहिँ हामीले पनि व्यवस्थापन मिलाउन सक्यौँ भने यो बिरुवाहरू त अब 50-60 हजारबाट मात्रै होला, त्योभन्दा घटी त नहोला।
ए भनेपछि पूर्व बाहेक यतातिर अरू ठाउँ
यता रामेछाप, अब दोलखा, जस्तै हाम्रो काभ्रेले पनि धेरै बिरुवाहरू खोज्छ, जस्तो मण्डन देउपुर छ, चलाल गणेशस्थान छ, ढुङ्कर बेथानचोक छ, अब चाहिँ विभिन्न पालिकाहरू छ, महाभारतहरूमा पनि यो अलैँची विस्तार भइरहेको छ। यीबाट गएका बिरुवाहरू हुन् त्यहाँ पनि। सुरुमा त काभ्रेको बिरुवा भनेपछि धेरै प्रख्यात थियो, बिउ थियो, बिरुवा थियो। अब अहिले चाहिँ यो राज्य त्यतातिर नगएको हो कि हामी त्यतातिर नलागेको कि किसानले बिर्स्या हो। पहिलाको त मेरो बिउ नै उत्पादन थियो, अलैँचीको बिउ मैले 600-700 केजीसम्म पनि बिउ उत्पादन गरेर नेपाल सरकारलाई पठाएँ, सरकारी कार्यालयलाई पठाएँ, जिल्ला कृषि विकास कार्यालय रहेसम्म। अब उहाँहरू जब स्थानीय तहलाई अब यो ज्ञान केन्द्र सङ्घीयतापछि गइ अर्कोतिर लागिसकेपछि चाहिँ यो कार्यक्रमै हट्यो।
सङ्घीयतापछि।
न किसानलाई बिउ दिन सकिन्छ, न किसानले माग्छ, न राज्यले सोध्छ।
सुन्तलाबाट मात्र वार्षिक 50,000 आम्दानी गरिरहनुभएका उपेन्द्रको आगामी लक्ष्य 1.5 लाख रुपियाँ पुर्याउने रहेको छ। यता गोविन्द तिमिल्सिनाको विन्ध्यावासिनी कृषि फार्म पनि कम लोभलाग्दो छैन। 2073 सालदेखि व्यावसायिक नर्सरी सुरु गर्नुभएका गोविन्दले 8 रोपनीमा किवी, सुन्तला, एभोकाडो र ओखरका 1 लाखभन्दा बढी बिरुवा उत्पादन गर्नुहुन्छ।
अहिले हामीसँग सबै बिरुवा छन्, नेपालमा पाइनेहरू बिरुवाहरू लगभग सबै छ। अब अहिले किवी छन्, ओखर छ, ओखर कलमी ओखर भए, सुन्तला जातहरू भए, अमिलो जातमा सबै छन्। त्यसपछि आएर अनार भयो, एभोकाडो भयो, अनि आएर ओखरहरू, यी आरु पखडा, नस्पाती, खुर्पानी, यी सबै छन् हामीसँग। अलैँची यो 72 सालको भूकम्प पछाडि गइसकेको थियो सुन्तला। हामीले अब सुन्तला गयो नै भन्ने हिसाबले सोचेका थियौँ, तर अब पछि अब अलिकति प्रकृति पनि अलिक ठिकै भयो। त्यसभन्दा पछाडि अहिले चाहिँ अब हामीले मलजल यताउति सबै कुरो मिहिनेत परिश्रम छाँटकाँट आदि इत्यादि गरेर राम्रो भएको छ अहिले। जबकि हामीले यत्रो 200 बोट बिरुवा छ मसँग, सुन्तलाको बोट छन्, हामीले 12,000 13,000मा बेच्ने गरेको थियो हचुवामा। अहिले हामीले 1 लाख 1.25 लाखमा बेचिरहेका छौँ। आफै आएर लिएर जान्छ। हाम्रो बजारको समस्या त भएन। बजारको समस्याको लागि त अब आफू नगए पनि अब आउँछन् ठेकदारहरू, उनीहरूले हचुवामा लिएर जान्छ। त्यस्तो भएको छ। बजारको लागि त त्यो सुन्तला फलाउनु चाहिँ पऱ्यो, जान चाहिँ जान्छ।
मेहनत गरे अनुसार फल पाइन्छ, तर धैर्यता आवश्यक पर्छ, तिमिल्सना बताउनुहुन्छ।
फलफुल खेती भनेको हाम्रो भविष्यको पेन्सन हो। हामीले जागिर खाएनौँ है, हामीले जागिर खाएनौँ, अरू केही व्यवसाय गरेनौँ, यसलाई हामीले प्राथमिकता दियौँ। यसबाट हुन्छ कि भन्ने आशा धेरै प्रयासहरू पनि गरियो। अब नभएको होइन, एकदम भएको छ। मिहिनेत परिश्रम अनुसार एकदम राम्रो भएको छ, हुन्छ गऱ्यो भने। तर प्रतीक्षा चाहिँ गर्नुपर्छ। आजको फल भोलि नै लिन्छु भन्न चाहिँ पाइएन, त्यसलाई समय दिनु पर्यो, समय लिनु पर्यो। समय लिइसकेपछि त्यसले आफ्नो समयमा फल दिन्छ। राम्रो सदुपयोग ठाउँ हुनु पर्यो, त्यो भौगोलिक स्थिति मिल्नु पर्यो। अब कुन चिज लगाउँदा कहाँ हुन्छ भन्दा योभन्दा माथितिर गइसकेपछि तपाईँको ओखरहरू हुन्छ, स्याउ हुन्छ, नस्पति हुन्छ, सुन्तला हुँदैन। यो भेगसम्म सुन्तला भयो। त्यस पछाडि आएर गहिरा गहिरी खोल्सा खोल्सीमा अलैँची भयो। अब त्यस्ता बिरुवाहरू लगाउन सकेर बाँझोलाई चाहिँ अब सदुपयोग गर्ने हो भने त छ नि सर, त्यस्तो गर्नलाई त जति पनि ठाउँ छ, गर्ने मान्छे भइदिएदेखि त्यो गर्दा हुन्छ सर। त्यो चुनौती त अलिकति अब रिस्क त लिनैपर्छ, हामीले नलिई हुँदैन। अब पहिलो कुरो बजार व्यवस्थापनमा अलिकति चुनौती छ, रोग किराहरूबाट चुनौती छ, यो अब दैविक प्रकोपबाट चुनौती छ, ती सबै सामना त गर्नैपर्छ। तर पनि अब आफ्नो मेहनत अनुसार अब जस्तै अब त्यो सबै चिजले साथ दियो भने त अझ राम्रो होला। तर कुनै दिन बाढी पहिरोले साथ नदेला, प्रकृतिले देला, कुनै दिन केहीले देला, त्यो केही न केही हुन्छ। अब नर्सरीको व्यवसायले त राम्रै कारोबार हुन्छ, वर्षको 25-30 लाख रुपियाँको कारोबार हुन्छ। यो हाम्रो सुन्तला र यो अलैँची खेतीबाट वार्षिक 4 लाख 5 लाख जति हुन्छ। 3जना कर्मचारी छन् यसमा, नर्सरीमा, यो बारीहरूमा आदि इत्यादि यो खेतीपाती गर्नको लागि यो कम्पलसरी 3जना कर्मचारी छन्। म एकजना भए 4जना परिवार छ। चाहिन्छ 4-5जना मान्छे त चाहिन्छ यत्रो ठुलो खेती गर्नलाई।
उहाँहरूको उपलब्धिका बीच चुनौतीहरू पनि कम छैनन्। पहिरो र प्राकृतिक प्रकोपले क्षति पुर्याउँदा राज्यबाट उचित राहत र सहयोग नपाएको उहाँहरूको गुनासो छ।
एउटा कुरो दुःख लाग्दो कुरो छ भने यतिको काम गर्दाखेरि राज्यले चाहिँ अथवा सरकारले चाहिँ अब यतिको किसानले यसरी काम गरिरहेको छ, त्यो ठाउँमा हामी पुगौँ, त्यो ठाउँलाई कसरी, त्यो किसानले कसरी काम गरिरहेछ, त्यहाँ के कमी कमजोरी छ, हामीले गर्नुपर्ने के कमी, हामीले दिनुपर्ने सहयोगहरू किन दिन सकेन, ती चाहिँ पहुँचबाट बाहिर छौँ हामी। अनि हामीलाई सरकारले कुनै पनि सहयोग गर्दैन, न पालिकाले गर्छ न राज्यले गर्छ। नर्सरी व्यवस्थापन गर्नलाई 40 लाख रुपियाँ ठिक्कै लागेको छ मेरो स्ट्रक्चरहरू मात्रै। अब त्यसमा बोट बिरुवाको त छुट्टै भयो। लगभग लगभग मसँग अहिले हुँदै भन्यो भने 1 लाखभन्दा बढी बिरुवा छन् फलफुलका मात्रै, अलैँची बाहेक 1 लाखभन्दा बढी छन् बिरुवा।
कृषि विकास कार्यालयले अब हाम्रो यो मसला बालीका नर्सरीहरू कहाँ छन्, के छन्, कुन अवस्थामा छन्, काम भइरहेको छ कि छैन, त्यहाँका किसानहरूले त्यो हिजो गरिरहेको पेसालाई फेरि जीवित गरेर चलाएका छन् कि छैनन्, उहाँहरूको समस्या के हो भनेर अहिलेसम्म कसैले सोध्न आउनु भएको छैन। अब यहाँको बिरुवाहरू अहिलेसम्मको लागि हामीलाई बिरुवामा गुणस्तर छन्। हामीलाई चाहिँ राष्ट्रिय मसला बालीले पनि आएर हेरेको, तरकारी बालीले पनि हेरेको हुनाले हामी चाहिँ ढुक्क छौँ। यो राज्यले चाहिँ अब कृषिको चाहिँ बिउ बिरुवा यस्तो चाहिँ प्राविधिक कुराहरू चाहिँ सहयोग किसानलाई गरिदिनु हो भनेदेखि कृषि क्षेत्र धेरै अगाडि लाग्थ्यो। अब हामीले वैदेशिक रोजगारलाई ताक्नु मुख हेर्नु पर्दैन थियो। हामीले 2 वर्ष दुःख गर्दाखेरि हाम्रो चाहिँ 2-4 वर्ष पछाडि 10, 15-20 वर्षसम्मलाई त्यही एउटा कामले चाहिँ 12 महिना खानु पुग्थ्यो। हामीले ठुलो श्रम गर्नु पर्दैन थियो। योभन्दा बाहेक अरू अन्य ठाउँमा चाहिँ अरू बाली पनि त गराउन सकिन्छ।
बाँझो जमिनलाई उत्पादनसँग जोडेर तिमिल्सना दाजुभाइले देखाउनु भएको यो बाटो अन्य युवाहरूका लागि समेत प्रेरणाको स्रोत बनेको छ।
अब फलको विषयमा र चाहिँ भन्नै पर्दाखेरि चाहिँ जस्तो हामीले बाहिर बिचौलिया आएर यहाँ ठेक्का लिएर जान्छन्, त्योभन्दा राम्रो हामीलाई चाहिँ एउटा स्थानीय तहमा एउटा चाहिँ पुरा स्टोर बनाइदियो भने हामीले त्यहाँ लगेर फल दिएर सरकारको मूल्यमा टक्क फलफुल लिइदियो भने हामीलाई त्यो समस्या समाधान हुन्छ। एउटा कुरो फलको समस्यामा, तरकारी बालीमा आउने भने तरकारी बालीमा पनि एउटा थोक ठाउँ तोकिदियोस्, बिचको मान्छेहरू नआउन्, जो किसान छ त्यसले सट्ट लगाएर पुर्याउन सकियोस् के निजीले, व्यक्तिगतले उसको 1 किलो फलोस् या 100 किलो फलोस्, त्यो ठाउँमा चाहिँ लगेर ठाउँमा पुर्याउन सक्यो भने त्यो एउटा व्यवस्थापन प्रत्येक पालिकामा त्यो एउटा चाहिँ स्टोर व्यवस्थापन गरिदिनु पऱ्यो। अब अर्को बोट बिरुवाको लागि चाहिँ हरेक ठाउँमा कृषि प्राविधिकहरूले अनुगमन गरेर बिरुवाहरू स्वच्छ छन् छैनन् के चेक गरेर प्रचार प्रसार गरिदिने, वातावरण बनाइदिने, सुलभ तरिकाले बजार।